यहाँ बोल्छु। गाईको बारेमा एउटा कुरा अघि आयो, तर वास्तवमा गाईलाई नेपालको राष्ट्रिय जनावर बनाउनु पर्ने किन हो भन्ने कुरा मूल कारण मैले आजसम्म न कुनै पुस्तकमा पढ्न पाएँ, न कुनै विद्वानको मुखबाट देख्न सुन्न पाएँ, अहिलेसम्म पनि मैले पाएको छैन। अस्तित्व व्यवस्थापन शास्त्रको प्रणेता हुनुको नाताले गाईमै पनि गरिएको रिसर्चलाई एक पाटोबाट हेर्दा मैले जे देखेँ त्यो कारण चाहिँ म यहाँलाई बताइदिनँ भने मेरो आफ्नै विद्वताको पनि अपमान हुन्छ, त्यसैले मैले बोल्नै पर्छ। हाम्रो घरमा कुनै पनि पारिवारिक सदस्य बिरामी छ भने त्यो व्यक्ति बिरामी भयो है भनेर सर्वप्रथम कसले थाहा पाउँछ यहाँहरूलाई थाहा छ? त्यस घरको आमाले थाहा पाउनुहुन्छ, ए नाति बिरामी परेछ जस्तो छ, बुहारीलाई केही पो भयो कि जस्तो लाग्दैछ हौ, होइन यो छोरोलाई पक्कै केही गडबडी भएको छ कि, यो कुरो कसले थाहा पाउँछ? गाई, मैले गाईको सन्दर्भमा बोल्दैछु, आमाले थाहा पाउनुहुन्छ। हो, हाम्रा ऋषिमुनिहरूले, हाम्रा पूर्वजहरूले जति पनि डोमेस्टिक एनिमल्स, घर पालुवा जनावरहरू पाल्नुभयो, घोडा पाल्नुभयो, गाई पाल्नुभयो, बाख्रो पाल्नुभयो, यसै गरी गाई पनि पाल्नुभयो। यी सम्पूर्ण जनावरहरूलाई पाल्दा उहाँहरूले एउटा अनुभव प्राप्त गर्नुभएछ। त्यो भनेको के हो भने घर हरेक जनावरको आफ्नो विशेषता छ, आफ्नो विशिष्टता छ। यो संसार भनेको नै अद्वितीयताको, मौलिकताको, विशिष्टताको र असाधारणताको कारखाना हो भने हरेक चिजको आफ्नो ठाउँमा नै त्यसको आउटस्ट्यान्डिङ प्रोपर्टिज हुन्छ। गाईको चाहिँ असाधारणताको बारेमा उहाँहरूले के थाहा पाउनु भएछ भने जुन घरमा त्यो गाई पालिएको छ, पोषित छ, राखिएको छ, त्यो घरमा कुनै पारिवारिक सदस्य बिरामी भयो भने सर्वप्रथम गाईले थाहा पाउँछ। यो कुरा हाम्रा पूर्वजहरूलाई थाहा पाए। अनि गाईले के सोच्दो रहेछ भने ओहो, यो घर कि त नातिनी बिरामी छे, बुहारी बिरामी छे, छोरोलाई फलानु रोग लागे जस्तो छ, फलानु अप्ठ्यारो परे जस्तो छ, यसलाई त ठिक गर्नुपर्छ, ठिक छ, भोलि म चरणमा जाँदा फलानु फलानु घाँस, फलानु फलानु जडीबुटी खाइदिन्छु, त्यस भएपछि यिनीहरूले मेरो दुध दुहेर त्यो व्यक्तिलाई दिनेछन्, अनि त्यो व्यक्ति ठिक हुन्छ भन्ने भाव गाईमा हुँदो रहेछ। र गाईले चरणमा जाँदा आफूले त्यस घरमा फिल गरेको, महसुस गरेको, अब्जर्भेसन गरेको कुरालाई ध्यानमा लिएर त्यस जडीबुटी, त्यस घाँसलाई प्राधान्यता दिएर चर्ने काम गर्दो रहेछ। आजको युगमा तपाईँलाई म छुरा हान्न तयार छु, तपाईँ मेरो घाँटी निमोठ्न तयार गर्नुहुन्छ। देशमा हेर्नुहोस् कति छ, कुनै यस्तो पक्ष छ जुन पक्षमा हामीले गर्व गरेर आहा यहाँ क्या राम्रो ठाउँ छ भन्ने स्थिति छैन। सर्वत्र भताभुङ्ग भइरहेको स्थिति छ। हरेक व्यक्ति हरेक व्यक्तिको चाहिँ लाई समाप्त गरेर उसको खुट्टो चाहिँ तानेर आफू अगाडि बढ्न चाहन्छ। सर्वोत्कृष्ट प्राणी मानव, चेतनाको अत्यधिक विकसित भएको प्राणी मानव, विवेक भएको प्राणी पनि मानव। भएभरका शास्त्र physics, metaphysics, quantum physics, thermodynamics, ज्योतिष, वास्तु, अष्टाङ्ग, आयुर्वेददेखि लिएर नजाने के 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 सारा शास्त्र जान्ने पनि मानिस। मच्छरले फिजिक्स जान्दैन, झिँगाले क्वान्टमका थ्योरीको बारेमा व्याख्या गर्न सक्दैन, यहाँ भएको यो घाँसले इकोनोमिक्सको सिद्धान्त बुझ्दैन, मान्छेले बुझ्छ नि। तर यस्तो मानिस अर्कालाई समाप्त गरेर आफ्नो अभ्युदय चाहन्छ। तर पशु भनिएको गाई चाहिँ ओहो मेरो दुध यो मान्छेले दुहेर खाएर यो मान्छे निको भइदिए हुन्थ्यो भन्ने भाव गाईमा हुन्छ। त्यसले गर्दा गाई हामी मानवभन्दा कति धेरै हदसम्म जनावर भएर पनि मानवताद्वारा चाहिँ मानवीय भावनाद्वारा ओतप्रोत भएको चिज हो। त्यसै कारण आमाको भावना, घरमा भएको आमाको भावना गाईमा हुनाले गाईलाई आमा भनेर पूजा गरिएको हो। त्यसैले हामीले गाईलाई राष्ट्रिय जनावर भनेका हौँ। यो सामान्य कुरा होइन। तर मैले आजसम्म जति पनि शास्त्रहरू पढेँ, जति पनि पुस्तकहरू पढेँ, जति पनि विद्वानहरूका मुखबाट यो कुराहरू सुने, यो कुरो पाएको नदेख्दा अलिकति छाती पनि पोलेर आयो र आफूले थाहा पाएको कुरा यहाँहरूलाई सेयर गरौँ भनेर मैले सेयर गरेँ। अर्को एउटा कुरा, गाईलाई किन राष्ट्रिय जनावर भन्नु परेको हो भने आज हामी भगवान शिव गोरखनाथ जुन भन्छौँ नि, विष्णु सहस्र नाम गरेर हेर्नुहोला, भगवान शिवको एउटा नाम भनेको व्यवस्थान हो। महाभारत पनि पढ्न पाउनुहुन्छ, शिव पुराण खण्ड 2 मा पनि पढ्न पाउनुहुन्छ, विष्णु प्रोक्त विष्णु सहस्र नाम त्यहाँ आउँछ।
हेर्नुहोला, महाभारतमा जानुहुन्छ भने छैटौँ खण्डमा अनुशासन पर्व छ। अनुशासन पर्वभित्र पनि दान धर्म पर्व छ। त्यो दान धर्म पर्वभित्र त्यहाँ पनि भगवान शिवका नामहरू के के हुन् भनेर लिस्ट दिएको छ। त्यो पढ्नुभयो भने पनि पर्याप्त हुन्छ। त्यहाँ भगवान शिवलाई व्यवस्थान भनिएको छ। त्यो व्यवस्थापन शब्दको अर्थ हुन्छ, त्यो व्यवस्थान भन्ने शब्दको अर्थ हुन्छ व्यवस्थापन अर्थात् म्यानेजमेन्ट। त संसारमा सबै कुरा म्यानेजमेन्ट गर्न सिकाउने सक्षम ईश्वर भनेको, प्रभु भनेको नै भगवान शिव हुनुहुन्छ। त यो व्यवस्थान भन्ने विषय भगवान शिवले चलाएको, भगवान शिवले यसलाई चाहिँ के डिजाइन गर्नुभएको विषय हो। त्यो व्यवस्थापनको सिद्धान्तलाई जनावर भएर पनि गाईले बुझ्छ। कसरी गाईले बुझ्छ? गाईको दुध दुहुने बेलामा गाईलाई कसरी पनि दुहुनुहोस्, केमिस्ट्रीको हिसाबले त्यहाँ भएको कम्पोजिसनको हिसाबले दुध त्यही नै हो। ल्याबमा गएर टेस्ट गर्नुहोस्, दुध त्यही नै हो। तर घरमा छोराछोरीलाई, परिवारलाई, आफन्तजनहरूलाई अथवा एउटा परिवारमा गाईको दुध खुवाउनु पर्यो भने हामी के गर्छौँ? यदि हामीलाई हाम्रो गाउँ याद छ, गाउँमा केही समय मात्रै बिताएका छौँ भने त्यो समय हामी सम्झ्यौँ त गाईको मालमा, गलामा हामी यसरी सुमसुम्याउँछौँ, गाईको बाछोलाई पनि सुमसुम्याउँछौँ, गाईलाई पनि सबैतिर सुमसुम्याउँछौँ अनि गाईलाई दुध दिन्छौँ। यो अवस्थामा गाईलाई यसरी इन्जोय प्रदान गरेर गाईलाई दुहुँदा त्यसबाट जुन दुध प्राप्त हुन्छ त्यो प्रेमिल प्रकृतिको हुन्छ। तर आजभन्दा धेरै वर्ष अगाडि एउटा सिद्धान्त के प्रचलनमा थियो भने, मानिलिनुहोस् आर्मीहरू छन्, पुलिसहरू छन्, खेलाडीहरू छन्, उनीहरूलाई दुध दिनु पर्यो भने के गरिन्थ्यो? हेर्नुहोस् है, गाईलाई यहाँ दरगोरी बाँधिन्थ्यो, गाईको बाछोलाई फुकालेर गाईको अगाडि राखिन्थ्यो र त्यो गाईको बाछोलाई कुटौँला जस्तो गरेर हातमा लट्ठी लिएर फ्याफा र फुपु गरेर तर्साइन्थ्यो। त्यो बाछो छटपटाउँथ्यो, गाईलाई अत्यन्त क्रोध उत्पन्न हुन्थ्यो, दाम्लो चुडाउला जस्तो गरेर बाछोलाई बचाउन जस्तो उसले कोसिस गर्थ्यो। अनि त्यो बेलामा गाई यसरी रन्किएको, तर्सिएको, क्रोधित भएको मुद्रामा गाईको दुध दुहिन्थ्यो र यो दुधलाई दुहेर त्यो दुध चाहिँ आफ्नो क्वार्टरमा अथवा आफ्नो सेनामा, आफ्नो आर्मीमा रहेका व्यक्तिहरूलाई खान दिन्थ्यो। यसो गर्दा के हुँदो रहेछ भने केमिस्ट्रीको हिसाबले त अघि दुहेको गाईको दुध र अहिले दुहेको गाईको दुध एउटै हो, तर गाईको दुधभित्र एक किसिमको भाव परिवर्तन हुँदो रहेछ। त भाव परिवर्तनको सिद्धान्त भनेको नै व्यवस्थापन अर्थात् व्यवस्थापन अथवा अस्तित्व व्यवस्थापन शास्त्रको पहिलो चिज हो। यी सबै ज्ञानहरू आज संसारबाट लोप भइरहेका छन्, तर गाई भन्ने जनावरमा पनि व्यवस्थापन शास्त्र अथवा म्यानेजमेन्टको प्रमुख सिद्धान्त उसले आज पनि पालन गरिरहेको छ। अब हामी नै गाईलाई ल्याएर दाना दिएर, हड्डीबाट बनेका चिजहरू खान दिएर गाईको गोबर पनि मान्छेलाई आची गरे जस्तै गर्ने खालको आउने हिसाबले चल्छौँ त गाईले पनि के दियोस्? होइन भने त्यो लोकल गाईलाई चरणमा चर्न दिएर त्यो सिस्टमले लाने हो भने गाईले यही काम गर्छ। भाव परिवर्तनको सिद्धान्त भनेको physics, metaphysics, quantum physics, thermodynamics, chemistry, alchemology, mathematics. म्याथमेटिक्समा पनि कुन? अर्थमेटिक, अल्जेब्रा, ज्योमेट्री। ल ज्योमेट्रीमा पनि कुन? कोअर्डिनेट्स, ट्रिगोनोमेट्री। के चाहियो तपाईँलाई? के डेरिभेसन जाने, एन्टी डेरिभेसन जाने, रिग्रेसनमा जाने, केमा जाने? हरेक दृष्टिकोणले भाव परिवर्तनको सिद्धान्त जान्ने भनेको हामीले बिर्सिसक्यौँ, तर गाईलाई थाहा छ। त भाव परिवर्तन गर्न सक्ने चिज, शास्त्र, विषय, चिज संसारमा केही छ भने त्यो गाई नै हो, अरू कसैले पनि भाव परिवर्तन हुन सक्दैन। म तपाईँलाई केही उदाहरण दिन्छु। जन्डिस लागेको छ, हामी उखुको रस खान्छौँ। गर्मीग्रस्त रोगीलाई हामीले के गर्यौँ भने त्यो दिन्छौँ उखुको रस पेलेर, त्यसले शरीरमा के गर्छ? ठन्डी उत्पन्न गर्छ र त्यो जन्डिसग्रस्त बिरामी निको हुन्छ। तर त्यो उखुको रसलाई एकछिन ल्याएर घाममा राख्न दिनुहोस् अथवा अलिकति तताइदिनुहोस् र त्यो बिरामीलाई खान दिनुहोस्। बिरामी इमिडिएट मर्न पनि सक्छ, मर्ने नै सम्भावना चाहिँ अत्यन्त ज्यादा हुन्छ। किनभने सिधै त्यो तपाईँले त्यसरी चाहिँ त्यसलाई निचोरेर अथवा पेलेर ल्याउनु भएको उखुको रसले ठन्डी दिन्छ, तर अलिकति तापको अथवा सूर्यको किरणको तापको प्रवाहमा गइसकेपछि त्यसको भाव परिवर्तन हुन्छ र त्यसले ठ्याक्कै गर्मी दिन्छ। घरमा हामी खाना पकाउँछौँ, खाना पकाउँदा फर्स्टमा हामी के गर्छौँ? तेल हाल्यो, ज्वानो मेथी हालो, पाँच फोरन के हाल्नु भयो हामी हाल्छौँ। सुत्केरीलाई पनि मालिस गर्नु पर्यो, तेल घसिदिनु पर्यो भने हामी मेथी हालेर फुराउँछौँ। जब तपाईँले तातो तेलमा मेथी हाल्नुहुन्छ त्यसको भाव परिवर्तन भएर त्यसले गर्मी उत्पन्न गर्छ। तर होइन म मेथीको मसला त मलाई खानु छ भनेर तपाईँले तातो तेलमा हाल्नु भएन, पिस्नुभयो अथवा कुनै ढङ्गले त्यसको डस्ट सब्जीमा हालेर दिनुभयो भने यस्तो चिसो उत्पन्न गर्छ, पुरै केमिस्ट्री चेन्ज हुन्छ। मानिसले गर्ने यस्तै चिज, जस्तै भन्नुहोस् जमिनबाट जुन पानी बगेर आउँछ, म 18-19वटा विषय चलाउँछु जसमा एउटा वास्तुशास्त्र पनि हो। वास्तुशास्त्रकै पोइन्ट अफ एङ्गलबाट हेरौँ, कलबाट आएको पानी, ट्युबवेलबाट आएको पानी अथवा काहीँ खोलाबाट नलबाट ल्याएको पानी, त्यसको मुहानसित त्यसको सम्बन्ध हुने हुनाले एक किसिमको गङ्गोझको स्थितिमा त्यो हुँदैन र त्यसलाई हामी अन्डरग्राउन्ड वाटर भन्छौँ। अथवा जमिनमै पनि खनेर ट्याङ्की बनाएर राखेको पानीलाई वास्तुशास्त्रीले के गर्छ, त्यसलाई चाहिँ उसले के गर्छ भने वाटर एलिमेन्ट, जल तत्त्व भन्छ र के गर्छ भने ईशान कोणमा राख्नुपर्छ है भनेर म्याग्नेटिक नर्थको 45 डिग्रीको आसपासमा उसले राख्ने कोसिस गर्छ। तर तपाईँले ओभर हेड ट्याङ्की गर्नुभयो भने हजुर त्यो जल तत्त्व रहन्न, किनभने त्यसको समष्टि तत्त्वसित त्यसको सम्बन्ध आइसोलेसन भएको हुन्छ। गङ्गोझ भनेको पनि के हो र, गङ्गाबाट चाहिँ अलग भएको, संस्कृतको झ आदि झ र सिंहको झ। हुन त म संस्कृत नपढेको मान्छे, अलिकति भ्यागुते पढाइ पढाएर आएँ, विद्वान महोदयहरूको अगाडि यो कुरा बोल्न मलाई अलिकति लाज पनि लाग्छ, शिर निहुर्याउँदै म भन्छु। त मूलसित सम्बन्ध विच्छेद भएको पानी हेर्दा पानी हो, तर त्यसभित्र इलिमेन्ट वाटरको हुँदैन। त्यसकारण वास्तुशास्त्रीले गएर ओभरहेड ट्याङ्की राख्ने हो भने घरको इशानमा राख्न दिँदै दिँदैन। यदि ऊ राम्रो चाहिँ त्यो पञ्चतत्त्वको सिद्धान्तलाई बुझ्छ भने, बुझ्दैन भने त पानी पानी भन्छ लगेर राखिदिन्छ इशानमै, तर इशानमा राख्नु नै हुँदैन, किनभने त्यो भाव परिवर्तन भइसक्यो। यस्तो भाव परिवर्तन गर्न सक्ने सिद्धान्तको जन्म जो आज संसारमा पुरै विलुप्त भइसकेको छ, त्यो सिद्धान्तको जन्म नेपालबाट भएको हो। त्यो गौरवशाली स्थानका हामी नागरिक हौँ, बासिन्दा हौँ। त्यसले गर्दा यी चिजहरूलाई हामीले बचाउनुपर्छ। यस्तो व्यवस्थापन गर्न सक्ने क्षमता त्यो गाईमा हुन्छ, हामीले त भुलाइसक्यौँ। त यो भाव परिवर्तन गर्न हामीले गाईबाट सिक्नुपर्छ। त्यसैले एउटा महान युनिभर्सिटी, हजारौँ युनिभर्सिटी भन्दा एउटा गाई धेरै महान हो, यो कुरालाई हामीले भुल्नु हुँदैन। एउटा लोकल गाई। त्यस्तो अर्को एउटा कुरा, गाईलाई पूजन गर्नुपर्ने कुरा, अस्ति संजोगले बसन्त पञ्चमीको दिन एउटै प्लेटफर्ममा हाम्रो अध्यक्षज्यू, विश्व हिन्दू महासङ्घको अध्यक्षज्यू डाक्टर रामचन्द्र अधिकारी र म सहवक्ता पनि रह्यौँ, होइन डाक्टर साहब, अध्यक्षज्यू एउटै उसबाट। त्यहाँ उहाँले गाईको बारेमा एउटा कुरा भनिदिनु भएको कुरो मलाई बहुत आनन्द लागेको छ। के भन्नु हो, गाई भनेको त त्यो फ्याक्ट्री हो, त्यो जनावर हो जसलाई कुनै कुरो खान दिएपछि चाहे जेसुकै दिनुहोस्, विषालु दिनुहोस्, राम्रो दिनुहोस्, नराम्रो दिनुहोस्, जेसुकै दिनुहोस्, त्यो खाएर उसले अमृतमय के गर्छ भने दुध दिन्छ। नखानुपर्ने चिज खाइहालेछ, दुधमा चाहिँ त्यो विषालुपना आउँदैन। यस्तो फ्याक्ट्री हो त्यो चिज। त्यो फ्याक्ट्रीले हामीलाई कति काम गर्छ, कति काम गर्छ, यो चिज हामीले बिर्सेका छौँ। यस्ता यस्ता कुराहरू धेरै छन्। अब यहाँ बोल्नु त मेरो स्वभावको एउटा चाहिँ एकदम सुधार गर्नुपर्ने, तर जीवनभर प्रयत्न गर्दा पनि नसुधारिएको र अझ थेत्तर हुँदै गएको स्वभाव हो। 5 मिनट भनेर बोलाइदियो, 5 घन्टा खुत्रुको लिइदिइहाल्यो, यो दुर्गुण ममा छ।